तर एकजना विश्वासीको रगतले हजारौँ मानिसहरूलाई जन्माउँछ। आमेन। तपाईँ र मेरो खुन कसैले कहीँ बगाउँछ एक थोपा भने पनि एक थोपा खुनले कैयौँ परमेश्वरका योद्धाहरूलाई जन्म दिन्छ त्यो ठाउँमा। हालेलुया। यो नेपालमा आज शक्तिशाली काम भइरहेको छ। धेरै मानिसहरू प्रभुको नाउँमा जन्मिरहेका छन्, थुप्रो सेवकहरू। किन? हिजोको पुर्खाहरूले यो ठाउँमा रगत बगाएका छन्, त्यही रगतको दुहाई हो आज परमेश्वरका जनहरू यहाँ जन्मिँदैछन्। आमेन। यो स्तिफनस पनि परमेश्वरको राज्यमा बिउ जस्तै रोपिँदै थिए। मेरो प्रिय, तपाईँ र म कुनै दिन रोपिन सक्छौँ। सधैँ राम्रो मात्र हुँदैन। परमेश्वरले राम्रो हुन्छ, शान्ति हुन्छ, चिल्लो हुन्छ, चाप्लो हुन्छ मात्र भनेर हुँदैन। प्रभु येशूको नाउँमा तपाईँले जेल पनि जानुपर्छ, जसरी अहिले नेपालमा घटना भइरहेको छ। प्रभु येशूको नाउँमा तपाईँले कुटाइ खानुपर्छ। प्रभुको वचन प्रचार गरेको न्युमा भेट्नुपर्छ कोही बेला, हँ? कोही बेला के भेट्नुपर्छ, मान्छे अगाडि गिल्ला कुटाइ सब किसिम सहन पर्छ। तपाईँ परमेश्वरको राज्यमा रोपिएको त्यो चाहिँ। आमेन। यदि परमेश्वरले हामीलाई त्यस्ता प्रविधिहरूद्वारा उहाँको राज्यमा रोप्नुहुन्छ भने हामी र हाम्रो खुनहरूद्वारा हजार परमेश्वरका राज्यमा शक्तिशाली जनहरूको जन्म हुन्छ। आमेन, आमेन। ती हजारौँ शहीदहरूको रगतले परमेश्वरको राज्यको योद्धाहरूलाई जन्म दिन्छ। स्तिफनस यस्तै थिए।